जय मसीह। जीवनको लागि सत्यता नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज अगस्ट 19, तदनुसार भदौ 3 गते सोमबार र आजको वचनको मुख्य खण्ड रहेको छ लुका 22:20। यो कचौरा तिमीहरूका निम्ति बगाएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। आजको शीर्षक रहेको छ साँचो राजा। येशूले परमेश्वरको प्रतिज्ञाहरू पूरा गर्नुहुन्छ र उहाँका सबै आशिषहरू बाँड्नुहुन्छ। लामो समयदेखि पर्खिरहेको साँचो राजाको भूमिका पूरा गर्दै उहाँ आउनुभयो र नयाँ करारको सुरुवात गर्नुभयो। ख्रीष्टद्वारा नै सबै आशिषहरू बहनेछन्, उहाँद्वारा नै सबै प्रतिज्ञाहरू पूरा हुनेछन्, उहाँलाई नै सबै महिमाहरू दिइएको छ। क्रिस्चियनहरूले यी सत्यताहरू प्रभुभोजको टेबलमा स्वीकार गर्छन्, जहाँ हामी कचौरा लिन्छौँ र हाम्रा पापहरूको लागि ख्रीष्टले आफ्नो रगत बगाउनुभयो भनेर याद गर्छौँ, जुन नयाँ करारको रगत हो। ख्रीष्ट क्रुसमा मर्नुभयो र हामीले पाउन योग्य दण्ड उहाँले भोग्नुभयो, ताकि उहाँको कृपा र अनुग्रह पाउन अयोग्य पापीहरूले समाधानको आशिषको आनन्द लिन सकुन्। यसको अर्थ यही हो कि जब हामी ख्रीष्टमाथि विश्वास गर्छौँ, हामी यस कुरामा निश्चित हुन सक्छौँ कि उहाँले हाम्रा पापहरू र हाम्रो पापको न्याय लिनुभएको छ र उहाँको सबै धार्मिकता हामीलाई दिनुभएको छ। हामी जुन मृत्युको योग्य थियौँ, त्यो मृत्यु ख्रीष्टले मरिदिनुभयो। उहाँले हामी जिउन नसक्ने सिद्ध जीवन जिउनुभयो। परमेश्वरले हामीलाई उहाँको पुत्रको बन्धनद्वारा आफ्नो क्षमाको न्यानो आभासले बेर्नु भएको छ। यी कुरा हाम्रो विश्वासद्वारा सत्य भएका छन् भन्ने कुराले हामीलाई चकित पार्नुपर्छ। पुरानो करारका अगमवक्ताहरू स्पष्ट थिए। दाउदको वंशबाट एकजना राजा आउँदै हुनुहुन्छ र उहाँले परमेश्वरका प्रतिज्ञाहरू पूरा गर्नुहुनेछ। उहाँले परमेश्वरको व्यवस्थालाई स्थापना गर्नुहुनेछ, नयाँ युगको सुरु गर्नुहुनेछ र दुष्टताको प्रभावहरूको सामना गर्नुहुनेछ। ख्रीष्ट क्रुसमा झुन्डिनुहुँदा उहाँ राजा जस्तो देखिनु भएन होला, तर त्यो उहाँको सबैभन्दा ठूलो विजयको क्षण थियो। जब ख्रीष्ट चिहानबाट बाहिर निस्कि आउनुभयो, उहाँको पुनरुत्थानले यही घोषणा गर्यो कि उहाँ केवल दाउदको पुत्र मात्र होइन, तर परमेश्वरको पुत्र पनि हुनुहुन्छ, जो चिहानमाथि विजय हुन सक्षम हुनुहुन्छ। सबै अधिकार उहाँसँग छ र उहाँद्वारा नै अनुग्रह र कृपाको कहिले नसुक्ने धारा बहन्छ। उहाँ जो यस्तो शक्तिको स्रोत हुनुहुन्छ, केवल उहाँले मात्र हृदय परिवर्तन गर्न सक्नुहुन्छ र केवल उहाँ नै हाम्रो आत्माको भक्तिको योग्य हुनुहुन्छ। ख्रीष्टले अहिले पनि पिताको दाहिने हातमा राज्य र शासन गर्दै हुनुहुन्छ र उहाँले उहाँमाथि विश्वास गर्ने मानिसको राज्यमा पनि राज्य र शासन गर्नुहुन्छ। हराएकाहरूको निम्ति आफ्नो विद्रोहको हतियार त्याग्न, राजाको अघि नम्रतापूर्वक झुक्न र आफूलाई खाँचो भएको मुक्तिदाता उहाँ नै हुनुहुन्छ भनी स्वीकार गर्न र उहाँलाई तपाईँको जीवनको सिंहासनमा राज गर्नलाई बिन्ती गर्न आजभन्दा अरू कुनै दिन असल हुन सक्दैन। के ख्रीष्ट तपाईँको राजा हुनुहुन्छ? त्यसो भए उहाँको चेलाको रूपमा उहाँको आराधना र प्रशंसा गर्नुहोस् र उहाँको राजदूतको रूपमा जानुहोस् र अरूहरूलाई तपाईँले पाउनुभएको यस आशाको बारेमा बताउनुहोस्।